आइतबार बिहान इरानी परमाणु केन्द्रहरूमा हमलाका लागि अमेरिकाले आफ्नो लडाकु विमान B-2 बमर प्रयोग गरिएका भनिएका विवरणहरू आएका छन्। ती ठूला जेटहरू इरानको जमिन मुनि रहेका परमाणु केन्द्रसम्म पुग्न सक्ने अस्त्र बोक्न सक्षम विमान मानिन्छन्। ती विमानले बोक्ने अस्त्र 60 मिटरसम्मको गहिराईमा विस्फोट हुनुभन्दा पहिले जमिन मुनि रहेका लक्ष्यहरू छेड्ने गरी बनाइएका छन्। यसअघि अमेरिकी सेनाले आफ्ना B-2 stealth bomb वर्षकहरूलाई प्रशान्त महासागरमा रहेको अमेरिकी टापु क्षेत्र गुआममा सारेको थियो। त्यससँगै वासिङटन इजरायल र इरान बीचको द्वन्द्वमा प्रत्यक्ष रूपमा संलग्न हुने योजना बनाइरहेको हुन सक्ने बारे प्रश्नहरू उठेका थिए। यसबीच नै अमेरिकाले शनिबार रातिदेखि इरानमा आक्रमण सुरु गरेको हो। नेपाली समयअनुसार आइतबार बिहान त अमेरिकाले इरानका परमाणु साइटहरूमा क्षति पुर्याइसकेको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका 3 आणविक स्थल फोर्डो, नातान्ज र इस्फहानमा आक्रमण पूरा गरिसकेको घोषणा गरेका छन् र अमेरिकी सेना र हतियारहरू जस्तो शक्तिशाली विश्वमा कहीँ नभएको पनि दावी गरेका छन्। खासमा ट्रम्पले भनेको आक्रमणमा सबैभन्दा बढी चर्चा भइरहेको हतियार हो म्यासिभ अर्डनेन्स पेनिट्रेटर। अमेरिकाले इरान विरुद्ध यही हतियार प्रयोग गरेको अनुमान छ। यसको आधिकारिक नाम GBU-57 हो। यसको अर्थ गाइडेड बम युनिट हो र 57 यसको डिजाइन नम्बर हो। GBU-57 लाई अमेरिकाले मात्र प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ र यो मिसौरीको व्हाइटम्यान एयर फोर्स बेसबाट उडान गर्ने B-2 spirit stealth bomb वर्षकबाट गरिन्छ। रिपोर्टका अनुसार एक अमेरिकी अधिकारीले इरान विरुद्धको आक्रमणमा B-2 bomb वर्षक संलग्न रहेको बताएका छन्। अब GBU-57 bomb कति खतरनाक छ यसका बारेमा चर्चा गरौं। सरल शब्दमा भन्नुपर्दा यसको तैनाथी यस प्रकार छ। लक्ष्य चयन गरिन्छ, लक्ष्यलाई बम विस्फोटक विमानको टार्गेटिङ सिस्टममा राखिन्छ र त्यसपछि यो जानकारी बममा स्थानान्तरण गरिन्छ। सटिक निर्देशन उपग्रह नेभिगेसन मार्फत गरिन्छ। भारी बम सामान्यतया 50,000 फिटको उचाइबाट खसालिन्छ, जसले यसलाई धेरै गतिको ऊर्जा काइनेटिक इनर्जी दिन्छ। अर्थात् गतिबाट उत्पन्न हुने ऊर्जा जसले बमलाई जमिनमा गहिरो रूपमा प्रवेश गर्ने शक्ति दिन्छ। बमको बाहिरी भाग विशेष रूपमा बलियो बनाइएको छ ताकि यो ठोकिँदा यसको संरचना अक्षुण्ण रहन्छ। यसको पछाडिको भागमा जडान गरिएको ढिलाइ फ्युजिङ प्रणालीले 5300 पाउन्डको विस्फोटक पदार्थ सही गहिराईमा विस्फोट हुने कुरा सुनिश्चित गर्छ। प्राय एक भन्दा बढी बम खसालिन्छ। पहिलो बम बाटो बनाउन र दोस्रो वा अन्य बम कुनै पनि लक्ष्यलाई पूर्ण रूपमा नष्ट गर्न। यी सबै एकै बिन्दुमा खसालिन्छन्। आणविक हतियारहरूलाई एकछिन छाड्ने हो भने GBU-57 बमलाई संसारको सबैभन्दा ठूलो बङ्कर बस्टर बम भनिन्छ। अमेरिकासँग मात्र यो बम छ। लगभग 13,600 किलोग्राम तौल भएको यो हतियार जसको सटिक लक्ष्य छ, सम्भवतः इरानको भूमिगत आणविक स्थल फोर्डोमा पुग्न सक्छ। फोर्डो आणविक केन्द्र पहाडभित्र छ। अमेरिकी सरकारका अनुसार GBU-57 एक खतरनाक प्रवेश हतियार हो, जसमा गहिराईमा गाडिएको तथा बलियो बङ्कर सहित सुरुङमा आक्रमण गर्ने क्षमता छ। यो 6 मिटर लामो बम विस्फोट हुनु अघि सतहबाट लगभग 61 मिटर तल प्रवेश गर्न सक्षम मानिन्छ। यसमार्फत एकपछि अर्को धेरै बम खसाल्न सकिन्छ ताकि प्रत्येक विस्फोटका साथ बम गहिरो ड्रिल गर्न सकियोस्। यो बोइङ कम्पनीद्वारा बनाइएको हो र MOP कहिले युद्धमा प्रयोग गरिएको छैन। यो हतियार अमेरिकाको न्यू मेक्सिको प्रान्त व्हाइट स्ट्यान्ड्स मिसाइल रेन्जमा परीक्षण गरिएको छ। यो म्यासिभ अर्डनेन्स एयर ब्लास्ट MOAB भन्दा धेरै शक्तिशाली हतियार हो। MOAB 9800 kilogram तौल भएको हतियार हो, जसलाई सबै बमको आमा भनेर चिनिन्छ। सन् 2017मा अफगानिस्तानमा भएको युद्धको समयमा यसको प्रयोग गरिएको थियो। इजरायलसँग युद्ध गरिरहेको इरानमा अमेरिकाले गैराती बम हमला गरेको हो। आक्रमण अघि अर्थात् शनिबार मात्रै इरानले इजरायलसँग जारी लडाईँमा अमेरिकाको कुनै पनि प्रकारको हस्तक्षेप भए त्यसले धेरै खतरनाक परिस्थिति सिर्जना गर्ने चेतावनी दिएको थियो। इरानका विदेश मन्त्री अब्बास अरागचीले इस्तानबुलमा पत्रकारसँग कुरा गर्दै अमेरिका सुरुदेखि नै यस आक्रमणमा संलग्न रहेको आरोप पनि लगाएका थिए अनि चेतावनी दिँदै भने इजरायल र इरान बीच जारी द्वन्द्वमा अमेरिकाको कुनै पनि प्रकारको हस्तक्षेप धेरै खतरनाक साबित हुन सक्छ। यस्तै उनले इरानका जनतामाथि भइरहेको बम विस्फोटका बीच अमेरिकासँग वार्ता गर्न सम्भव नभएको पनि बताएका थिए। उनले भनेका थिए, हाम्रा जनता बम विस्फोटको सामना गरिरहेको अवस्थामा हामी अमेरिकासँग कुनै पनि प्रकारको वार्ता गर्न सक्दैनौँ। यद्यपि कूटनीतिक संवादका लागि भने आफूहरू तयार रहेको पनि उनले बताएका थिए। तर अमेरिकाले भने सिधै इरानका परमाणु साइटहरू जसका लागि नै केही साताहरूदेखि वार्ता जारी पनि थियो, सोही क्षेत्रमा बमबारी गरेको हो। अमेरिका।
अमेरिकाले नरहे बाँस नबजे बाँसुरीको शैलीमा यो आक्रमण गरेको हो। साथै अब पनि इरान वार्तामा आएन भने थप आक्रमण गर्ने पनि धम्की डोनाल्ड ट्रम्पले दिएका छन्। अब इरानका तर्फबाट कस्तो जवाब आउँछ त्यसले जारी युद्ध कता मोडिन्छ भन्ने दिशा निर्धारण गर्नेछ।